कुलमान घिसिङलाई प्रधानमन्त्री राष्ट्रिय स्वतन्त्र पार्टीमा आउनुभयो भने प्रधानमन्त्री बनाउन कुन आइत ठुलो कुरो भयो र भन्नुहोस् त। पहिला त त्यो खालको क्षमता दक्षता उहाँले राख्नु नै हुन्छ र पार्टीले दुई तिहाई ल्याउन सम्भव सक्नु पर्यो के। त्यसपछि उहाँले प्रधान
राष्ट्रिय स्वतन्त्र पार्टीले रवि बाहेक अरूलाई मान्दैन भन्ने कुरा छ।
यस्तो हुन्छ नि, रविजीको विषयमा हाम्रो सभापति जो अहिले जेलमा हुनुहुन्छ उहाँको विषयमा नमान्ने भनेर सभापति नमान्ने भनेको हो, आयातित सभापति हुँदैन। दुई कार्यकालसम्म राष्ट्रिय स्वतन्त्र पार्टीले रविलाई नै सभापति मान्छ भनेर बसेको हो के, बुझ्नुभयो नि के। हामीले आयातित सभापति हुँदैन। साँच्चै भन्यो भने राष्ट्रिय स्वतन्त्र पार्टी के को लागि निर्माण भयो, निर्मित भयो भन्ने कुरा पहिला ध्यान दिनु पर्यो। यो देशमा भ्रष्टाचार अन्त्य गर्नको सुरुवात त रवि लामिछानेले जो मिडियाकर्मी तपाईँहरू जस्तै हुँदाखेरि नै सुरु गरे हो नि त। त्यस पश्चात नै यो चाहिँ श्रृङ्खलाहरू बढ्दै गएर तपाईँको उहाँले राजनीति गर्ने बाध्यता भयो। देशमा भ्रष्टाचार अत्याचार भएपछि मात्रै राजनीति गर्नुभएको।
अब पार्टीको सभापति नै बनाउन तपाईँहरू चाहनुहुन्न, प्रधानमन्त्री कसरी स्वीकार्नुहुन्छ फेरि?
यस्तो हुन्छ, प्रधानमन्त्री त अहिले रवि लामिछाने जो भित्र हुनुहुन्थ्यो उहाँले उठ्न पाउने सम्भावना पनि कम छ, होइन, मिलेन नि त। तसर्थ वैकल्पिक रूपमा को त उभ्याउन परेन, हामी कहाँ नभएर होइन, फेरि हामी कहाँ नभएर त्यो पनि लड्न सक्नुहुन्छ।
जेलबाटै चुनाव लड्ने भन्ने पनि हल्ला छ।
जेलबाटै लडेर त्यहाँको छिनोफानो नभइकन त प्रधानमन्त्री बनाउने कुरो भएन। तसर्थ हामी कहाँ फेरि त्यस्तो मान्छे नभएर होइन, एकाएक एक सय राष्ट्रिय स्वतन्त्र पार्टीमा यस्तो मान्छे कि अब चाहिँ यो देशको सांसद, यो देशको माननीय यस्तो हुनुपर्छ, देश र जनताको लागि यसरी लड्नुपर्छ, आम देश र जनताको, किसानको, विद्यार्थीको, भनौँ न सबैको घरमा कसरी जानुपर्छ सांसदहरू भन्ने कुरा चाहिँ प्रष्ट देखाइदिन्छ।
जनता झुक्क्याउने भाषा तपाईँहरूले प्रयोग गर्नुभएको त होइन।
हामी न तपाईँ लेखेर राख्नुहोला, राष्ट्रिय स्वतन्त्र पार्टी कसले के गर्छन् भन्ने कुरा छोडिदिनुहोस्। हामीले यदि चुनाव जित्यौँ भने हाम्रा पार्टीका साथीहरूले चुनाव जित्दै गर्दाको अवस्थामा उहाँहरूले बोलेका कुराहरू हामी धेरै नबोल्नुहोस् भन्छौँ, उहाँहरूले बोलेका कुरा पुर्याउन सक्नु भएन भने उहाँहरू पार्टीका घातक हुन्, अनावश्यक बोल्न पर्यो।
खै त हर्क साम्पाङहरूलाई पनि तपाईँहरूले समेट्न सक्नु भएन।
हर्प साम्पाङजीलाई आफ्नै एउटा व्यक्तिगत हुटुटी लागेको छ, अनि त्यो क्षेत्रमा उहाँले संसारै त्यति क्षेत्र देख्नु भएको छ, त्यसले पनि उहाँलाई देश बनाउन त काङ्ग्रेस एमाले पनि लागेको हो नि, देखिहाल्नु, देख्नु नि हिजो अस्ति त फेरि अर्को बनायो, एयरपोर्ट काण्ड पनि बनाएको देखिराख्नु भएको छ।
उहाँ त देश बनाउँछ भनेर लागिरहनु भएको छ।
22 अर्बमा चाहिँ तपाईँको 8, मैले उहाँलाई त्यो भन्न आँटेको छैन।
किन हर्क साम्पाङलाई पनि त्यो समेट्न मिल्छ?
उहाँले साँच्चीकै राष्ट्र बनाउने हो भने उहाँ एउटा क्षेत्रलाई मात्रै ओगट्ने होइन के। राष्ट्रिय स्वतन्त्र
उहाँको भनाइ त ठिक छ नि, श्रमदानले देश बन्छ होइन, श्रम गर्नुपर्छ भन्ने त ठिक छ।
श्रमदान सुन्नु न, श्रमको श्रमदान, म श्रमिकको नेता हो, उहाँ कति भयो नेता बन्नु भएको? म त 64 सालदेखि श्रमिकहरूको नेता छु। हेर्नुहोस् यहाँ एक्लैले बनेर राष्ट्र बन्दैन क्या, सबै अनेकतामा एकता हुनपर्छ,
भाषण गरेर चाहिँ देश बन्दैन भन्छन् क्या, खासमा भाषण गरेर चाहिँ देश बन्दैन भन्छन् नि।
बन्दैन। हामीले पनि त्यही भनेको छौँ। तसर्थ हामीले के भनेको छ भने, मैले त पहिला सुरु दिन भनेको थिएँ नि, यदि राष्ट्रिय स्वतन्त्र पार्टीमा आएर सांसद जितेर कुनै पद खाएर काम गर्न सक्नु भने यहाँ कठघरा उभ्याउनुहोस्, त्यो मान्छेलाई ल्याएर नङ्ग्याउनुपर्छ, चाहे जोसुकै होस्।
तपाईँको भनाइअनुसार रास्वपा बाहेक देश बन्दैन उसो भए रास्वपाले मात्रै बनाउँछ।
राजसभाले बनाउँछ र विकल्पमा त अरू पनि निस्किएको थियो होला, तर अहिलेको क्षणमा भनेको राष्ट्रिय स्वतन्त्र बाहेक अरू यो देश बनाउन सम्भव छैन। किनभने मैले तपाईँहरूलाई भनेको छु नि, भ्रष्टाचार मैले एउटा ध्यान दिएको छु, पार्टीले 3 कार्यकाल हाम्रो भन्नुपर्छ। पहिलो कार्यकाल भनेको भ्रष्टाचारीहरूको अन्त्य गर्ने, 5 वर्षमा भ्रष्टाचारीहरू निर्मूल गरेर जेलमा हाल्ने, खोरमा हाल्ने सबै तहसम्म सक्नुपर्छ। दोस्रो भनेको देशमा विकास र समृद्धिको लागि कल कारखाना खोल्ने, विदेशमा आएको नेपाली श्रमिकहरूलाई स्वदेश लिएर आउने। तेस्रो कार्यकाल भनेको के सोचेको छु त मैले, विदेशमा भएको वैदेशिक रोजगार खोज्न आउनेलाई नेपालमा रोजगार दिन सक्ने क्षमता यो राष्ट्रले बोक्नुपर्छ। किनभने हाम्रो देशको भूगोल हेर्नुहोस्, क्षेत्र हेर्नुहोस्, सबै चिज धर्म जाति लिङ्ग सबै हेर्नुहोस्, यसले गर्दाखेरि विविधता भएको देशमा हाम्रो विश्वको सबै मान्छेहरू जोड्ने भएको हुनाले त्यसलाई चाहिँ हाम्रो पार्टीले अङ्गीकार गरेको छ, गर्नुपर्छ त्यो भन्ने लाग्छ।
यहाँले एउटा बडो रोचक कुरा गर्नुभयो सर, भ्रष्टाचारीलाई कारवाही गर्ने भन्ने कुरामा 5 वर्षभित्रै गर्नुभयो। यही कुरा अहिलेको प्रधानमन्त्री सुशीला कार्कीले 5 दिनमा भ्रष्टाचार अन्त्य गर्न सकिन्छ भन्नुहुन्छ। उहाँ आफै न्यायाधीश पनि हो, पूर्व न्यायाधीश है, कानुनको पालक हो, कानुन बुझेको मान्छे हो। त्यो मान्छे प्रधानमन्त्री बन्दाखेरि त अहिलेसम्म भ्रष्टाचारीको नामै गिन्तीमै आउँदैन भने तपाईँहरूले भनेर कसरी सम्भव हुन्छ क्या?
यस्तो हुन्छ, सुशीला कार्कीको सरकार र राष्ट्रिय स्वतन्त्र पार्टीले चुनाव जितेको सरकारको आकाश पातालको फरक छ। अहिले जेन्जु आन्दोलनबाट बनेको सरकार हो, बुझ्नु के?
तर समर्थन त रास्वपाको पनि छ नि त, यो हेक्का रहोस् न, फेरि तपाईँलाई थाहा छ कि छैन?
राजसभाले गर्न परेन, यो देशलाई जोगाउन, सुन्नु न, यो देशलाई जोगाउन राष्ट्रिय स्वतन्त्र पार्टीको दायित्व छैन? तसर्थ उहाँलाई समर्थन गरेको छ।
होइन, सुशीला कार्कीको सरकारलाई रास्वपाले समर्थन गरेको छ।
तसर्थ हामीले छिटोभन्दा छिटो चुनावमा जाने भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले भनेको छ नि। त्यो भएको हुनाले हामीले उहाँले जस्तो होइन, उहाँले जस्तो भ्रष्टाचार, हाम्रो त रवि लामिछानेले पनि त 25वटा फाइल खोलेको होइन, खोलेको हो नि त। त्यस कारणले त तपाईँको के भन्छ काङ्ग्रेस एमालेको गठबन्धन सरकार बनेको सबैलाई तपाईँलाई जगजारै छ त। तुरुन्तै तपाईँको गएर चाहिँ अनावश्यक रूपमा यो देशै र राष्ट्रिय स्वतन्त्र पार्टीले खाने भयो भनिसकेपछि के गर्यो त उसले भन्दा अनावश्यक तपाईँको 77 जिल्लामा उहाँहरूको प्लान, 77 जिल्लाबाट चाहिँ रवि लामिछाने ठग भन्ने बनायो, प्रमाण कहाँ दियो त? तसर्थ यो तुक्न लाग्ने कुरामा
होइन, रवि लामिछानेको विषयमा तपाईँले यो यावत कुरा आइसकेको छ, यो भ्रष्टाचारको केन्द्रित नै कुराकानी रहौँ। यो आधार के छ कारवाही गर्न सक्ने आधारहरू के छ?
ठ्याक्कै ठ्याक्कै भन्नुहोस् न, बुँदागत रूपमा कसरी गर्न सकिन्छ?
कसलाई भ्रष्टाचार यस्तो छैन, यो त सब नेपालमा भ्रष्टाचारलाई सुन्नु न, छानबिन समिति दह्रो हुन पर्यो, बुझ्नु भएन के?
भ्रष्टाचारीलाई कारवाही गर्ने के गर्यो भने चाहिँ भ्रष्टाचारीहरू छप्पा थप कारवाही गर्न सकिन्छ?
छानबिन समिति दह्रो भएर, मुटु दह्रो भएर काम गरेर अगाडि बढ्न पर्यो।
अनि छानबिन समितिले काम गर्दैन भन्ने कुरा त विगतले पनि देखाइसक्यो।
सुन्नु न, अब त्यस्तो हुँदैन। हामीले खोजेको।
सर नमस्कार।
नमस्ते।
लगभग तपाईँ पार्टी प्रवेश गर्नुभएको 1-1.5 महिना भयो। पार्टी प्रवेश गर्दाखेरि दुई चारवटा कुरा तपाईँले भन्नुभएको थियो, कुलमान घिसिङ, बालेन शाह जसरी हुन्छ म रास्वपामा लिएर आउँछु, आजै भेट्न जाँदैछु भनेर भन्नुभएको थियो, कहाँ पुग्यो कुरो?
यो चाहिँ कुरो अहिले पनि चलिराखेको छ। उहाँहरूले पार्टी खोले नि उहाँहरूको विकल्पै छैन, राष्ट्रिय स्वतन्त्र पार्टीमा आउनेको विकल्पै छैन। उहाँहरू अन्ततगत चुनावको इन्डिङसम्म, अब भनौँ न चुनाव सुरुवातसम्म उहाँहरू आउनुहुन्छ, छलफल चलिराखेको छ। तपाईँको बालेनको पनि लब लब अन्तिम अन्तिम चरणमा पुगिसकेको छ। आज नै देख्नुहुन्छ अजय श्रेष्ठ एउटा अभियन्ता होइन, ठुलो दलबलसहित चाहिँ तपाईँको पार्टीमा प्रवेश गरिराख्नु भएको छ। त्यस हिसाबले गर्दाखेरि उहाँहरू पनि यो देशलाई समुन्नत बनाउने हो भने, साँच्चै राष्ट्रिय निर्माण गर्ने हो भने र एउटा वैकल्पिक रूपमा निस्केको राष्ट्रिय स्वतन्त्र पार्टीलाई सघाउ गर्नुको विकल्प छैन। त्यस कारणले गर्दा उहाँहरू पनि यहाँ आउनै पर्छ र आउनुहुन्छ भन्ने लाग्छ।
तपाईँको बोलीमा एउटा आत्मविश्वास त देखिन्छ, तर कुलमान घिसिङ, बालेन निकटस्थहरूसँग कुरा गर्दाखेरि चाहिँ त्यो माहौल छैन।
यस्तो छ, उहाँहरूले कस्तो भने अहिले देशको राजनीतिक कस्तो बनाए त भन्दाखेरि एउटा चाहिँ मागी खाने भाँडो जस्तो बनाइदिए केही नेताहरूलाई। शीर्ष नेतृत्वहरूले नचाहेर पनि तलका कार्यकर्ताहरूले त्यस्तो खालको मत देखाएको हो, नत्र भने त्यो खालको खासै त्यस्तो कुलमान घिसिङ देखिन्न। उहाँले पनि एउटा राष्ट्रको लागि गर्नुपर्छ भन्ने सोच छ होइन, उहाँ पनि यहाँ आउनुहुन्छ, समावेश हुनुहुन्छ भन्ने मलाई लाग्छ। किनकि एउटा दुईवटा सिट मात्रै जितेर देश निर्माण गर्न सकिन्न नि त होइन। यदि कुलमानले राष्ट्रिय स्वतन्त्र पार्टीमा आएर एकमतले चाहिँ लाग्नु भएन भने यो देशमा ठुलो घात गरेको कुलमानले ठहर हुन्छ। कि
कुलमान घिसिङसँग तपाईँको भेटघाट चाहिँ भयो कि भएन?
भेटघाट मेरो दुईचोटि तिनचोटि भइसक्यो उहाँसँग।
के छ उहाँ?
फेरि उहाँको भनाइ उहाँ पोजिटिभ छ, हामी लागिराखेका छौँ, गरिराखेका छौँ, छलफल छ, चलिराखेको छ भनेको छ भने हाम्रो उपसभापतिजीले पनि भनिसक्नु भएको छ कि उहाँलाई पार्टीको उपसभापति दिनेदेखि लिएर यदि उहाँले साँच्चीकै राष्ट्रिय स्वतन्त्र पार्टी नै हो भनेर आउनुहुन्छ भने भोलि भावी प्रधानमन्त्री पनि बनाउन पनि राष्ट्रिय स्वतन्त्र पार्टीले पछि नपर्ने पनि भनिसक्नु भएको छ। त्यस हिसाबले गर्दाखेरि
तपाईँहरू प्रधानमन्त्री बनाउन तयार हुनुहुन्छ?
यस्तो हुन्छ नि, अब देशमा त धेरै खालको मान्छेहरू नेताहरू चाहिएको छ। कुलमान घिसिङलाई प्रधानमन्त्री राष्ट्रिय स्वतन्त्र पार्टीमा आउनुभयो भने प्रधानमन्त्री बनाउन कुन आइत ठुलो कुरो भयो र भन्नुहोस् त। पहिला त त्यो खालको क्षमता दक्षता उहाँले राख्नु नै हुन्छ र पार्टीले दुई तिहाई ल्याउन सम्भव सक्नु पर्यो कि त्यसपछि उहाँले प्रधान
राष्ट्रिय स्वतन्त्र पार्टीले रवि बाहेक अरूलाई मान्दैन भन्ने कुरा छ।
यस्तो हुन्छ नि। रविजीको विषयमा हाम्रो सभापति जो अहिले जेलमा हुनुहुन्छ उहाँको विषयमा नमान्ने भनेर सभापति नमान्ने भनेको हो, आयातित सभापति हुँदैन। दुई कार्यकालसम्म राष्ट्रिय स्वतन्त्र पार्टीले रविलाई नै सभापति मान्छ भनेर बसेको हो कि, बुझ्नु नि कि हामीले आयातित सभापति हुँदैन। साँच्चै भन्यो भने राष्ट्रिय स्वतन्त्र पार्टी के को लागि निर्माण भयो, निर्मित भयो भन्ने कुरा पहिला ध्यान दिनु पर्यो। यो देशमा भ्रष्टाचार अन्त्य गर्नको सुरुवात त रवि लामिछानेले जो मिडियाकर्मी तपाईँहरू जस्तै हुँदाखेरि नै सुरु गरे हो नि त। त्यस पश्चात नै यो चाहिँ श्रृङ्खलाहरू बढ्दै गएर तपाईँको उहाँले राजनीति गर्ने बाध्यता भयो। देशमा भ्रष्टाचार अत्याचार भएपछि मात्रै राजनीति गर्नुभएको।
अब पार्टीको सभापति नै पार्टीको सभापति नै बनाउन तपाईँहरू चाहनुहुन्न, प्रधानमन्त्री कसरी स्वीकार्नुहुन्छ फेरि?
यस्तो हुन्छ, प्रधानमन्त्री त अहिले रवि लामिछाने जो भित्र हुनुहुन्थ्यो उहाँले उठ्न पाउने सम्भावना पनि कम छ होइन, मिलेन नि त। तसर्थ वैकल्पिक रूपमा को त उभ्याउन परेन। हामी कहाँ नभएर होइन, फेरि हामी कहाँ नभएर त्यो पनि लड्न सक्नुहुन्छ।
जेलबाटै चुनाव लड्ने भन्ने पनि हल्ला छ।
जेलबाटै लडेर त्यहाँको छिनोफानो नभइकन त प्रधानमन्त्री बनाउने कुरो भएन। तसर्थ हामी कहाँ फेरि त्यस्तो मान्छे नभएर होइन, एकाएक 101 राष्ट्रिय स्वतन्त्र पार्टीमा, राष्ट्रिय स्वतन्त्र पार्टीमा यस्तो मान्छे कि अब चाहिँ यो देशको सांसद, यो देशको माननीय यस्तो हुनुपर्छ, देश र जनताको लागि यसरी लड्नुपर्छ, आम देश र जनताको, किसानको, विद्यार्थीको, भनौँ न सबैको घरमा कसरी जानुपर्छ सांसदहरू भन्ने कुरा चाहिँ प्रष्ट देखाइदिन्छ।
जनता झुक्क्याउने भाषा तपाईँहरूले प्रयोग गर्नुभएको त होइन।
हामी न तपाईँ लेखेर राख्नुहोला, राष्ट्रिय स्वतन्त्र पार्टी कसले के गर्छन् भन्ने कुरा छोडिदिनुहोस्। हामीले यदि चुनाव जित्यौँ भने हाम्रा पार्टीका साथीहरूले चुनाव जित्दै गर्दाको अवस्थामा उहाँहरूले बोलेका कुराहरू हामी धेरै नबोल्नुहोस् भन्छौँ, उहाँहरूले बोलेका कुरा पुर्याउन सक्नु भएन भने उहाँहरू पार्टीका घातक हुन्, अनावश्यक बोल्न पर्यो।
खै त हर्क साम्पाङहरूलाई पनि तपाईँहरूले समेट्न सक्नु भएन।
हर्प साम्पाङजीलाई आफ्नै एउटा व्यक्तिगत हुटुटी लागेको छ अनि त्यो क्षेत्रमा उहाँले संसारै त्यति क्षेत्र देख्नु भएको छ, त्यसले पनि उहाँलाई देश बनाउन त काङ्ग्रेस एमाले पनि लागेको हो नि, देखिहाल्नु देख्नु नि।
उहाँ त देश बनाउँछ भनेर लागिरहनु भएको छ।
हिजो अस्ति त फेरि अर्को बनायो, एयरपोर्ट काण्ड पनि बनाएको देखिराख्नु भएको छ। 22 अर्बमा चाहिँ तपाईँको 8, मैले उहाँलाई त्यो भन्न आँटेको छैन।
होइन, हर्क साम्पाङलाई पनि त्यो समेट्न मिल्छ।
उहाँले साँच्चीकै राष्ट्र बनाउने हो भने उहाँ एउटा क्षेत्रलाई मात्रै ओगट्ने होइन के, राष्ट्रिय स्वतन्त्र
उहाँको भनाइ त ठिक छ नि, श्रमदानले देश बन्छ है, श्रम गर्नुपर्छ भन्ने त ठिक छ।
श्रमदान सुन्नु न, श्रमको श्रमदान, म श्रमिकको नेता हो, उहाँ कति भयो नेता बन्नु भएको? म त 64 सालदेखि श्रमिकहरूको नेता छु। हेर्नुहोस् यहाँ एक्लैले बनेर राष्ट्र बन्दैन क्या, सबै अनेकतामा एकता हुनपर्छ,
भाषण गरेर चाहिँ देश बन्दैन भन्छन् क्या खासमा, भाषण गरेर चाहिँ देश बन्दैन भन्छन् नि।
बन्दैन। हामीले पनि त्यही भनेको छौँ। तसर्थ हामीले के भनेको छ भने, मैले त पहिला सुरु दिन भनेको थिएँ नि, यदि राष्ट्रिय स्वतन्त्र पार्टीमा आएर सांसद जितेर कुनै पद खाएर काम गर्न सक्नु भने यहाँ कठघरा उभ्याउनुहोस्, त्यो मान्छेलाई ल्याएर नङ्ग्याउनु पर्छ, चाहे जोसुकै होस्।
तपाईँको भनाइअनुसार रास्वपा बाहेक देश बन्दैन उसो भए रास्वपाले मात्रै बनाउँछ।
सर एउटा
राजसभाले बनाउँछ र विकल्पमा त अरू पनि निस्किएको थियो होला, तर अहिलेको क्षणमा भनेको राष्ट्रिय स्वतन्त्र बाहेक अरू यो देश बनाउन सम्भव छैन। किनभने मैले तपाईँहरूलाई भनेको छु नि, भ्रष्टाचार मैले एउटा ध्यान दिएको छु, पार्टीले 3 कार्यकाल हाम्रो भन्नुपर्छ। पहिलो कार्यकाल भनेको भ्रष्टाचारीहरूको अन्त्य गर्ने, 5 वर्षमा भ्रष्टाचारीहरू निर्मूल गरेर जेलमा हाल्ने, खोरमा हाल्ने सबै तहसम्म सक्नुपर्छ। दोस्रो भनेको देशमा विकास र समृद्धिको लागि कल कारखाना खोल्ने, विदेशमा आएको नेपाली श्रमिकहरूलाई स्वदेश लिएर आउने। तेस्रो कार्यकाल भनेको के सोचेको छु त मैले, विदेशमा भएको वैदेशिक रोजगार खोज्न आउनेलाई नेपालमा रोजगार दिन सक्ने क्षमता यो राष्ट्रले बोक्नुपर्छ। किनभने हाम्रो देशको भूगोल हेर्नुहोस्, क्षेत्र हेर्नुहोस्, सबै चिज धर्म जाति लिङ्ग सबै हेर्नुहोस्, यसले गर्दाखेरि विविधता भएको देशमा हाम्रो विश्वको सबै मान्छेहरू जोड्ने भएको हुनाले त्यसलाई चाहिँ हाम्रो पार्टीले अङ्गीकार गरेको छ, गर्नुपर्छ त्यो भन्ने लाग्छ।
यहाँले एउटा बडो रोचक कुरा गर्नुभयो सर, भ्रष्टाचारीलाई कारवाही गर्ने भन्ने कुरामा 5 वर्षभित्रै गर्नुभयो। यही कुरा अहिलेको प्रधानमन्त्री सुशीला कार्कीले 5 दिनमा भ्रष्टाचार अन्त्य गर्न सकिन्छ भन्नुहुन्छ। उहाँ आफै न्यायाधीश पनि हो, पूर्व न्यायाधीश है, कानुनको पालक हो, कानुन बुझेको मान्छे हो। त्यो मान्छे प्रधानमन्त्री बन्दाखेरि त अहिलेसम्म भ्रष्टाचारीको नामै गिन्तीमै आउँदैन भने तपाईँहरूले भनेर कसरी सम्भव हुन्छ क्या?
यस्तो हुन्छ, सुशीला कार्कीको सरकार र राष्ट्रिय स्वतन्त्र पार्टीले चुनाव जितेको सरकारको आकाश पातालको फरक छ। अहिले जेन्जु आन्दोलनबाट बनेको सरकार हो, बुझ्नु के?
तर समर्थन त रास्वपाको पनि छ नि त, यो हेक्का तपाईँलाई थाहा छ कि छैन?
रासपाले गर्न परेन, यो देशलाई जोगाउन, सुन्नु न, यो देशलाई जोगाउन राष्ट्रिय स्वतन्त्र पार्टीको दायित्व छैन? तसर्थ उहाँलाई समर्थन गरेको छ, तसर्थ हामीले छिटोभन्दा छिटो चुनावमा जाने भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले भनेको छ नि।
होइन, सुशीला कार्कीको सरकारलाई रास्वपाले समर्थन गरेको छ।
त्यो भएको हुनाले हामीले उहाँले जस्तो होइन, उहाँले जस्तो भ्रष्टाचार, हाम्रो त रवि लामिछानेले पनि त 25वटा फाइल खोलेको होइन, खोलेको हो नि त। त्यस कारणले त तपाईँको के भन्छ काङ्ग्रेस एमालेको गठबन्धन सरकार बनेको सबैलाई तपाईँलाई जगजारै छ त। तुरुन्तै तपाईँको गएर चाहिँ अनावश्यक रूपमा यो देशै र राष्ट्रिय स्वतन्त्र पार्टीले खाने भयो भनिसकेपछि के गर्यो त उसले भन्दा अनावश्यक तपाईँको 77 जिल्लामा उहाँहरूको प्लान, 77 जिल्लाबाट चाहिँ रवि लामिछाने ठग भन्ने बनायो, प्रमाण कहाँ दियो त? तसर्थ यो तुक्न लाग्ने कुरामा
होइन, रवि लामिछानेको विषयमा तपाईँले यो यावत कुरा आइसकेको छ, यो भ्रष्टाचारको केन्द्रित कुराकानी रहौँ। यो आधार के छ, कारवाही गर्न सक्ने आधारहरू के छ?
ठ्याक्कै ठ्याक्कै भन्नुहोस् न, बुँदागत रूपमा कसरी गर्न सकिन्छ?
कसलाई भ्रष्टाचार यस्तो छ भने यो त सब नेपालमा भ्रष्टाचारलाई सुन्नु न, छानबिन समिति दह्रो हुन पर्यो, बुझ्नु भएन के?
भ्रष्टाचारीलाई कारवाही गर्ने के गर्यो भने चाहिँ भ्रष्टाचारीहरू छप्पा थप कारवाही गर्न सकिन्छ।
छानबिन समिति दह्रो भएर, मुटु दह्रो भएर काम गरेर अगाडि बढ्न पर्यो।
अनि छानबिन समितिले काम गर्दैन भन्ने कुरा त विगतले पनि देखाइसक्यो।
सुन्नु न, अब त्यस्तो हुँदैन। हामीले खोजेको, हामीले सोचेको राष्ट्र अब त्यो हुँदै होइन। एकजना पनि सुन्नु न, एकजना पनि गर्छ।
रास्वपाको छानबिन, भ्रष्टाचारलाई कारवाही गर्ने छानबिन समितिको परिकल्पना चाहिँ कस्तो हुनुपर्छ
सुन्नु न, हामीले अहिले पनि तपाईँलाई थाहा छ एउटा कुरा, अहिले पनि सुशीला कार्कीको नेतृत्वले यति भ्रष्टाचारलाई एकाएक थुन्न सके, प्लान लिएर जान एबिसिडी गरे भए सक्थ्यो। हेर्नुहोस्, सबभन्दा पहिला तपाईँले समात्न पर्थ्यो, सुन्नु न, सबभन्दा पहिला सिडिओलाई समात्न पर्थ्यो, त्यसपछि गृह सचिव समात्न पर्थ्यो, त्यसपछि गएर केलाई समात्न पर्थ्यो भन्नुहोस् त, के अरे त्यो गृहमन्त्री रमेश लेखकलाई, त्यसपछि गएर केपी ओलीलाई समात्न सकेन।
जस्तो के गर्नु पर्थ्यो?
यति नै हामीले खोजे, एकैचोटि समात्न सकेर कहाँबाट हुन्छ त?
अनि भ्रष्टाचारी होइन उहाँलाई भ्रष्टाचारीको करार गर्दै हुनुहुन्छ कि 24 गतेको विध्वंसको 23 गतेको विध्वंसको करार गर्दै हुनुहुन्छ तपाईँले?
न न न, उहाँ भ्रष्टाचारी पनि हो, 14 गतेको त यसै नै हो, छँदैछ त्यो त, तर भ्रष्टाचारमा पनि मुछिनुहुन्थ्यो उहाँहरू। किनभने अहिले तपाईँले देख्नु भएको छ नि कति काण्ड छ, हेर्नुहोस्, काण्डै काण्डका काण्डै काण्डका छ। यो मैले यहाँ तपाईँहरूको
ए भनेपछि सहकारीमा सम्पत्ति शुद्धिकरणको मुद्दा हालेपछि यो पनि गरेर हत्याराको कारवाहीको मुद्दा चलेको मान्छेलाई यो पनि मुद्दा लाउन सकिन्छ भन्ने यहाँको आशय हो?
हामीले त उहाँहरूलाई त भन्यो नि, त्यति मात्रै हामी निष्कलङ्क ढुङ्गाले छानबिन गर्नुपर्छ भन्छ, उहाँहरूको मात्रै होइन के, 47 सालदेखि यताको, त्यही भएर 5 वर्ष लाग्छ भनेको छौँ हामीले भ्रष्टाचार अन्त्य गर्नलाई। हामीले देखेको छौँ, हामी पनि गाउँमा जन्मेका हुर्केका मान्छे हो नि, को देशमा त्यो ठाउँमा मान्छेले रोजगार गरेर कति पैसा आर्जन गरेका थिए त, र आज उनीहरू राजनीति गर्ने मान्छेले अकुत सम्पत्ति कहाँबाट कमाएको छ? यही देशलाई भ्रष्टाचार गरेर होइन।
होइन, यो त ठिक छ कि यो चाहिँ भावनात्मक कुरा भयो कि सर, तर तपाईँ जतिको मान्छेले भन्नुभयो नि भ्रष्टाचारलाई 5 वर्षमा कारवाही गर्न सकिन्छ, त्यो आधार छ भन्नुभयो नि, त्यो आधार चाहिँ कस्तो हुनसक्छ क्या?
हामीले यस्तो भने मैले छानबिन समितिले गएर उसको चाहिँ पहिला सम्पत्ति शुद्धिकरण गर्नु पर्यो, उसको आय आर्जन कति छ, इजी कुरा होइन। आय आर्जनलाई हेरेर तपाईँको अनि त्यसपछि उसको ल्याएर के भन्छ न्याय निरूपण उसमा राखेर उसको साँच्चै नै पहिलाको भन्दा उसको चाहिँ राजनीति गरेर सम्पत्ति अभूत सम्पत्ति कमाएको देखियो भने स्वतः ऊ कारबाहीमा पऱ्यो। त्यस कारण त्यो भ्रष्टाचारको कारबाहीमा राखेर सबलाई एकाएकलाई अहिले हेर्नुहोस्, तपाईँहरूलाई थाहा छ नि, हिजो राजनीति गर्ने मान्छेहरू चप्पल लाएर काठमाडौँ मैले देखाएको छु नि, मैले भोगेको छु नि, आज उनीहरू कहाँ पुगेको छन्? 2-3टा घर, 4-5वटा घर छन्। सुन्नुहोस् एकछिन, एकदम सिरियस लाग्दो कुरा, तर 2-3टा घर कसरी बनायो भने हामीले सोध्यो भने के भन्छ, मेरो त ससुराले दाइजो दिएका भन्छन् अधिकांश मान्छेहरू, विशेष गरी होइन।
अनि ठिक छ, तपाईँले भनेको कुरा त नागरिकलाई जग जाहेक छ। अब सरको प्रश्न के
ठिक छ, अब अलिकति विषय पनि मोडौँ। अब अलिकति आज पनि सुनवाई छ।
हजुर सर।
पार्टी सभापति रवि लामिछाने निर्वाचन अगाडि जेलमुक्त हुनुहुन्छ।
यो देशमा न्यायमूर्ति हराएको छैन भने हामीले त पहिला नै छोड्नुपर्छ भनेको हो, साँच्चीकै लाग्छ। अब यो विषयमा तपाईँले सोधिहाल्नु, मैले उत्तर दिनुपर्छ मलाई लागेको कुरा। यदि यो देशमा न्यायालयले सही ढङ्गले न्याय काम गरेन भने अब राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थनहरूले, पार्टीको नेतृत्वहरूले के भनिराख्नु भएको छ भने होइन न्यायले गर्छ, न्यायले गर्छ भनिरहेको छ। न्याय कुर्ने कति दिन?
यो देशमा त न्यायमूर्तिहरू त सबै काङ्ग्रेस एमाले माओवादीले भर्ती गरेका छन्। तसर्थ अब यसको हाम्रो आम कार्यकर्ताहरू चाहिँ मोडिन सक्छ है। रवि लामिछानेलाई बाहिर निकाल्न पर्छ भनेर आन्दोलन पनि गर्न सक्छ। न्यायमूर्तिको त्यतिखेर फेरि हेर्नुहोस् है, त्यो अस्ति 24 गतेको भन्दा ठुलो विध्वंस हुन सक्छ। तसर्थ हामी चाहिँ न्यायालयलाई चेतावनी हो, किन भन्नुहोस् न, होइन भने यो भ्रष्टाचार गरेछ भने प्रमाणित गरिदियोस् न, हामी ढुक्क भएर बस्छौँ नि।
न्यायालयलाई चेतावनी हो यो तपाईँहरूको। मुद्दाको प्रक्रिया हुन्छ नि, प्रक्रिया पनि नमान्ने तपाईँहरूले।
मुद्दाको प्रक्रिया कति लामो हुन्छ भन्नुहोस् न। एउटा सहकारी ठग मान्छेहरू चाहिँ डङ डङ बाहिर हिँडिराखेको छ। रवि लामिछानेलाई उनीहरूकै मान्छेहरूले भनेको छ नि सहकारी ठगमा काहीँ पनि देखिएन भनेको छ। उहाँ आफू सहकारी, हजुर इच्छाराम तामाङ एकाध व्यक्ति भएर हुन्छ, 58 मान्छेहरू जान सहकारी छन्।
इच्छाराम तामाङहरू छैनन् जेलमा, इच्छाराम तामाङहरू छैनन् जेलमा। 1500 मान्छे रवि लामिछाने पछि 1500 मान्छेहरूमाथि इन्भेस्टिगेसन हुँदैछ।
इन्भेस्टिगेसन भएको त पछिल्लो चरण होला, त्यतिखेर पनि होला, त्यो त अत्याचारै भइसकेपछि सुन्नु न।
एमालेकै
तर हामीले भन्ने भनेको नि रवि लामिछानेले सहकारीबाट कहाँबाट पैसा लिएको देखेको छ त उनीहरूले? सहकारी कहाँ खोलेको देखेको छ त रवि लामिछानेले? त्यस्तो अनावश्यक रूपमा जनतालाई दुःख दिने आम जनताले बुझेको छ। हामीले त अर्को के सुन्नु न, आज पनि स्थगित भएको छ।
यो पेशी सरेको विषयलाई के भन्नुहुन्छ? आज पनि स्थगित भयो।
यो चाहिँ उनीहरूको खै के नौटङ्की हो। हामीलाई त के लाग्छ, राष्ट्रिय स्वतन्त्र पार्टी आम जनताले 40 लाख मान्छेहरूले चाहिँ हस्ताक्षर गरिसक्नु भएको छ। तसर्थ हामी खुसी छौँ। रवि लामिछाने भित्र भए नि बाहिर भए पनि राष्ट्रिय स्वतन्त्र पार्टीको जित सुनिश्चित छ। हामीले।